प्रस्तुत छ विक्रम सम्वत 2080 साल माघ 26 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्रीमन्नारायण, हर हर महादेव। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पनि पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले गंगा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने मान्यता छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण पनि हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने हो मान्यता पनि रहेको छ। धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग हजुरहरूले आज श्रवण गर्दै हुनुहुन्छ। जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो हजुरहरूले सबैभन्दा अगाडि प्राप्त गर्न सक्नुहुनेछ। धर्मको प्रचार पनि हुने, राम्रो लागे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल माघ 26 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2024 फेब्रुअरी 9 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा चतुर्दशी तिथि आज बिहानको 7:34 सम्म, त्यस पछाडि औँसी। श्रवण नक्षत्र आज मध्यरात्रिको 12:22 सम्म, त्यस पछाडि धनिष्ठा। व्यतिपात योग आज रात्रिको 7:55 सम्म, त्यस पछाडि वरियन। शकुनीकरण आज बिहानको 7:34 सम्म, त्यस पछाडि चतुष्पद। मकर राशिमा चन्द्रमा, श्री सूर्य मकर राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा धूम्र योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा बिहानको 7:34 सम्म पश्चिम, त्यस पछाडि ईशान। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:49 सूर्यास्त बेलुकाको 5:48 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज दर्श श्राद्ध, औँसी, हलो तथा निसी बार्ने दिन, आर्यघाटमा माधव नारायण मेला, पारसी त्रिवेणी मेला। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:56 देखि दिवा 12:19 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:04 देखि अपराह्नको 4:27 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै जौ खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:48 देखि बिहानको 10:56 सम्म शुभ बेला। आज मध्याह्नको 12:19 देखि अपराह्नको 1:42 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:57 देखि मध्याह्नको 12:41 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढे राम्रो हुन सक्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा, साथमा मंगल, सूर्य र बुध पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा राहु, चन्द्रमादेखि चतुर्थ भावमा मेष राशिमा बृहस्पति, चन्द्रमादेखि नवम भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि बाह्रौं भावमा धनु राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन विचार गर्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज राम्रो समय रहेकाले आफूले गरेका दैनिक कामधन्दाबाट लाभ लिन सक्ने समय रहेको हो। कर्म प्राप्तिका लागि गरिएको प्रयासमा सफलता मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। रोजगारीका लागि केही प्रयास हुन सक्छ। आफन्त, इष्ट मित्र आदिबाट तपाईहरुलाई साथ र सहयोग मिल्न सक्ने समय रहेको हो र कर्म सिद्धिको समय पनि तपाईहरुका लागि रहेको छ। आज आफन्तले मनले चाहे जस्तै सहयोग गर्न सक्छन् भन्ने खालको दिन रहेको हो। आज प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि तपाईहरुले समय निकाल्न सक्ने दिन पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा तपाईहरुका विविध समस्याहरूमा सुधार आउन सक्ने खालको समय रहेको हो। घरिघरि तनाव बेलुकातिर रहन सक्छ, तर पनि आत्तिहाल्नुपर्ने अवस्था होइन। आज तपाईहरूले आफूले आफैलाई सम्हाल्न सक्ने खालको दिन रहेको हो। व्यावसायिक र सामाजिक सम्बन्ध समेत सुदृढ रहन सक्नेछ। चिन्तनमूलक काममा समय दिने फुर्सद तपाईहरूले पाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। माता पिता वा ठुला बडा आदिका विभिन्न समस्याहरूलाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ। व्यक्तिगत कुनै पनि काममा अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूले अरूको सहयोगका लागि आफूले काममा अघि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। रोजगारीको खोजीमा रहने महानुभावहरूका लागि पनि सुधारोन्मुख समय मान्न सकिन्छ। आज तपाईहरूले आफ्ना आफन्त नजिकका मित्रहरूसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्ने समय हो। कृषि अथवा पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आज मन प्रसन्न बनाएर आफ्ना काममा खट्नुहोला। तपाईहरूका लागि पदोन्नतिको समय हो। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूमा सकारात्मक संकेत देखिएको छ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। घरायसी काम धन्दामा खट्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले आजको दिनमा दिनभरि जसो व्यस्त रहन सक्ने समय रहेको हो। हाँसखेल आदिका क्षेत्रमा पनि तपाईहरूको दिलचस्पी रहन सक्ने खालको दिन रहेको छ भने आज तामेलीमा परेका फाइलहरूलाई खोल्ने समय तपाईहरूका लागि रहेको हो। हजुरहरू जति पनि घरभन्दा टाढा रहने महानुभावहरू हुनुहुन्छ, आज तपाईहरूले आफ्ना दैनिक कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ। खैरो वा ध्वासे रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा तपाईहरूले दैनिक कामधन्दा आदिको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुनेछ। आज नयाँ कामधन्दा आदिमा अगाडि बढ्न चाहने महानुभावहरूका लागि पनि खासै नराम्रो होइन। आज आफूले बोलेका कुराहरू लागू गर्नुपर्ने खालको दिन पनि रहेको हो। तपाईहरू जति पनि आजको दिनमा आफ्ना दैनिक कामधन्दा आदिमा खट्ने महानुभावहरू हुनुहुन्छ, जस्तै तपाईहरूले चाहिँ आफूले कतै कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ अथवा कतै आफूले घरभन्दा बाहिरका काममा खट्दै हुनुहुन्छ, तपाईहरूका लागि नराम्रो समय होइन। अनि आज तपाईहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, शिक्षा क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ खैरो वा ध्वासे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि अन्य ग्रहको प्रभाव हेर्दाखेरि आज तपाईहरूले आफ्ना दैनिक काममा खटिरहँदाखेरि सामान्य लाभ लिन सक्ने समय हो। बीचबीचमा केही समस्याहरू आइपर्ने, केही तनाव आइपर्न सक्ने समय भए पनि तपाईहरूले समस्यालाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। आज भाग्यबललाई बलियो तुल्याउनका लागि गरिब दीन दुखी असहायलाई प्रसन्न तुल्याउनु पर्ने खालको समय रहेको हो। आज आफ्नो शरीरमा ऊर्जा प्राप्ति होस् भन्नका लागि खानपानमा सुधार गर्नै पर्छ। तपाईहरूले उमङ्ग र उत्साह देखाइहाल्न पनि त्यति राम्रो चाहिँ हुँदैन। आज आफूले राम्रो अरूका लागि बोले तापनि अरूले आफूलाई फुर्के जस्तो देख्दछन् र त्यति राम्रो देख्दैनन् कि भन्ने खालको समय रहेको हो। माता पिता र अभिभावक वर्गका चाहना तपाईहरूले पुरा गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आज आफ्ना घर परिवारका सदस्यहरूलाई खुसी दिनुपर्ने खालको समय रहेको छ। आज धार्मिक र सामाजिक गतिविधिमा संलग्न रहनुपर्ने खालको समय पनि रहेको हो। आज बन्द व्यापार आदिका क्षेत्रमा केही प्रभाव पर्न सक्ने खालको समय रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहँदा हुन त तपाईहरूले आफूले बेलुकाको समयमा अलि चिन्ता लिन सक्ने खालको समय पनि रहेको हो। व्यापारी वर्ग हुनुहुन्छ भने अलि सचेत र सतर्क भएर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले प्राप्त गरेको फाइदा अरूलाई दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। कर कुटुम्बका बीचमा केही समस्याहरू उत्पन्न हुन सक्छ कि भन्ने खालको समय रहेको हो। आज तपाईहरूले राम्रो बोल्नुहुन्छ, राम्रो अर्ती अरूलाई दिनुहुन्छ, तर अरूले केही नराम्रो सुन्छन् कि भन्ने खालको समय पनि रहेको हो। आज सामाजिक र आध्यात्मिक गतिविधिमा संलग्न हुन सक्ने खालको समय तपाईहरूका लागि देखिएको छ। शान्तिको अनुभूति तपाईहरूलाई बिस्तारै हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। छर छिमेकी र आफन्तका बीचमा सानातिना केही वैरभाव उत्पन्न हुन सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफ्नो पेसा, आफ्नो व्यवसायमा विशेष ध्यान दिएर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। कर्मचारी वर्गमा केही असन्तुष्टि देखा पर्न सक्ने खालको समय रहेको हो। तपाईहरूले राम्रो काम गर्दै जाँदाखेरि पनि बीचबीचमा कता कता केही नराम्रो पो हुन्छ कि भन्ने खालको समय रहेको छ। निकै सङ्घर्ष गर्नुपर्ने खालको समय हजुरहरूका लागि रहेको हो। प्रतिष्ठा प्राप्तिका लागि आफूले जमेर लाग्नुपर्ने खालको समय रहेको छ। आज तपाईहरूले आफ्ना दैनिक काम धन्दा आदिका क्षेत्रमा सक्रिय ज्यादा रहनुपर्ने खालको दिन पनि रहेको हो। सरकारी पदमा बसेर सेवा प्रवाह गर्नेहरूमा केही दिगदारीपनामा वृद्धि हुन सक्छ भन्ने खालको दिन रहेको हो। आज केही दुःख शास्ति आफूले अरूलाई सहयोग गर्नुपर्ने खालको समय रहेको छ। विद्यार्थी वर्गमा सामान्य दिन हो। आज अल्छीपनामा वृद्धि चाहिँ तपाईहरूमा हुन सक्नेछ। बाह्य विषयवस्तुमा तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्ने समय छात्र छात्राका लागि रहेको हो र आफूले भनेकै अनुसार चाहिँ लाभ लिन अलि गाह्रो पर्नेछ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुन सक्ने अधिक सम्भावना रहनेछ र शरीरमा पनि ऊर्जा थपिनेछ र लाभ पनि मिल्न सक्नेछ। दैनिक काम धन्दाको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। शुभ अङ्क आज 9 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 50।
जेमिनाई मिथुन राशि,
जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूलाई सहयोग गर्ने भन्दा पनि ज्यादा आश्वासन दिने व्यक्तिहरू बन्न सक्छन् भन्ने खालको दिन रहेको हो। तपाईहरूले एउटै कामलाई दोहोर्याउनु पर्ने अवस्था आउन सक्ने खालको दिन रहेको छ। आज आफूले गरेका दैनिक काम धन्दा आदिमा सक्रिय रहने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको हो। हुन त आज घरिघरि तपाईहरूको मन विचलित हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय रहेको हो। पहिलेदेखि रोकिएका काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने दिन हो। विशेष काममा आफू अगाडि बढ्दा घरका सदस्य आदिलाई पनि साथमा लिनु राम्रो हुनेछ। पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने खालको समय रहेको हो। मनमा कता कता चिन्ता शङ्का सृजना हुन सके तापनि आज उत्साहमा कमी हुन दिनु हुँदैन। तपाईहरूले खास फरक फरक कुनै पनि काम धन्दा आदिमा अग्रसर भएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। जीवनसाथीसित वैचारिक मतभेद तपाईहरूको हुन सक्छ भन्ने खालको दिन रहेको छ। आज मेलमिलापको वातावरण अन्त्यमा बन्न सक्छ भन्ने खालको समय परिवारका सदस्यमा देखिएको हो। तर बिहानको समयमा दिनभरि जसो अलि कता कता भने जस्तो चाहिँ हुँदैन। आज लामो कतै दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने शुभ सही समयलाई विचार गरेर अघि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। आज अशुभ समाचार आफूले सुन्नुपर्ने अवस्था आउन सक्नेछ। घरायसी सानातिना समस्याहरू काममा चाहिँ देखिन सक्छ भन्ने खालको दिन रहेको हो। दैनिकीमा खासै परिवर्तन हुन सक्ने खालको समय तपाईहरुका लागि होइन। आज तपाईहरुले मनमा रिस रागलाई कन्ट्रोल गरेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। कमाई भन्दा गुमाई धेरै हुन सक्ने खालको समय रहेको हो। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूको ज्यादा याद आउन सक्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिएर अघि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज आफूले खानपानमा सुधार गर्नुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। आज कर्म सिद्धिको समय तपाईहरुका लागि अलि होइन। तपाईहरुले हलुका खैरो खैरो अथवा निलो अथवा कालो यस्ता रङहरूको प्रयोग गर्न सक्ने खालको समय रहन चाहिँ रहेको हो। आज प्रवास क्षेत्रमा रहनेहरूलाई आफ्ना दैनिक कामधन्दाबाट चाहिँ सामान्य लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको हो छ। आज आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ। कतै सरसामग्रीहरू हराउन सक्ने, चोरी हुन सक्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले फुर्सदिलो समय प्राप्त गर्न अलि हम्मे हम्मे पर्न सक्छ भन्ने खालको समय रहेको छ। प्रेमी प्रेमिकाका बीचमा केही मनोमालिन्य रहन सक्छ कि तपाईहरूमा केही न केही कुराहरू थोरै मिल्दैन कि भन्ने खालको समय रहेको छ। तपाईहरूले दैनिक काम धन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भने राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गमा चाहे जस्तो लाभ लिन अलिक गाह्रो पर्न सक्ने खालको समय हो। सरकारी क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा आज त्यति शुभ दिन होइन। राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूले पनि अलिक सचेत रहनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज विभिन्न भौतिक सम्पत्ति अथवा सवारी साधन आदि प्राप्तिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। लामो समयदेखि देखिएका विभिन्न उल्झन सुल्झाउने महत्त्वपूर्ण समय तपाईहरूका लागि देखिएको छ। आज आफ्ना विभिन्न असजिला पक्षको निराकरण गर्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। तर्क वितर्क वाद विवाद आदिबाट अलि दूर रहने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। छलफल आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूको दिन भाग्यशाली भएर देखा परिरहेको अवस्था देखिएको छ। आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवन तपाईहरूको सुखमय रहन सक्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले राम्रो बोल्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। साझेदारी र पार्टनरसिपमा कुनै पनि काम गर्ने योजना बनाउनु भएको छ भने त्यसका लागि अनुकूल समय तपाईहरूका लागि देखिएको छ। सोच्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुन सक्छन् भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। आज आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले गृहिणी वर्गले विशेष घरायसी कामधन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्ने खालको समय रहेको हो। झै झगडा र कलहबाट टाढा बसेको तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा जीवनसाथीसँग कतै लामो दूरीको रमाइलो यात्राको तय गर्नुपर्ने खालको समय रहेको छ।
आज विभिन्न भौतिक सामग्रीहरूको प्रयोग गर्दै गर्दा तपाईहरूलाई खुसी मिल्न सक्ने खालको समय पनि रहेको हो। ज्यादा तपाईहरूले बलभन्दा बुद्धिको उपयोग गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा आफ्ना घर परिवारका सदस्यबाट पनि तपाईहरूलाई साथ मिल्न सक्छ भन्ने खालको समय रहेको हो। सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले दैनिक काम धन्दा आदिको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। नयाँ कामको थालनी गर्नुभयो भने चाहिँ दक्षिण दिशालाई दाहिने बनाएर गरे तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले आफूले सबैसँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ भने साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले आर्थिक पक्षलाई सबल बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। प्रवास क्षेत्रमा हुनुहुन्छ, पहिलेदेखि गर्न नभ्याएका काममा खट्दै हुनुहुन्छ भने राम्रो समय हो। विद्यार्थी वर्गले, छात्र छात्राले विशेष विद्याबुद्धिको विकास भएको महसुस गर्नुहुन्छ र आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज आफ्नै काममा विशेष तपाईहरूले ध्यान दिएर अघि बढ्नुभयो भने राम्रो हुनेछ। राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूलाई राम्रो समय हो। प्रेमी प्रेमिकालाई पनि राम्रो समय छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले आफूले गरेका काममा अरूबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज आर्थिक, सामाजिक र व्यावहारिक विभिन्न समस्याहरू झेल्दै काम फत्ते गर्ने समय तपाईहरूका लागि देखिएको हो। अनपेक्षित विवादबाट तपाईहरू अलि टाढा रहनु राम्रो हुनेछ। हुन त आज तपाईहरूमा केही क्षमतामा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरू संयमी बनेर अघि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आफूले गर्ने दैनिक काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू साहसिलो बन्न सक्नुहुनेछ। आफूले साहसिलो बनेर काम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज हेर्दा सामान्य लागे पनि झिना मसिना र सानातिना कामका लागि आफू निकै खट्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। कुनै पनि झैझगडा, वाद विवाद आदिबाट टाढा रहने प्रयास गर्नु राम्रो हुनेछ। तर्क वितर्कमा तपाईहरू सरिक रहनुपर्ने खालको समय रहेको हो। भोग विलासमा तपाईहरूको आकर्षण बढ्न सक्छ भन्ने खालको समय रहेको हो। आज मनले चाहे जस्तो परिणाम प्राप्त गर्न अलि गाह्रो पर्न सक्ने खालको समय तपाईहरूका लागि होइन। तपाईहरूले मनोरञ्जनात्मक क्षेत्रमा समय र धन खर्च गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज बन्द व्यापार आदिका क्षेत्रमा केही चुनौतीको सामना गर्नुपर्ने खालको समय रहेको हो, तर पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय रहेको हो। प्रतिस्पर्धामा आफूले लाभ लिन सक्नुहुनेछ। प्रतियोगितामा तपाईहरूलाई सफलता मिल्न सक्छ भन्ने खालको समय रहेको हो। हुन त आज मुद्दा मामिला आदिबाट चाहिँ अलि टाढा रहने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ।
आज राम्रो नतिजा निकाल्नका लागि आफूले पनि राम्रै प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको हो। मामा वा माउलीका तर्फबाट तपाईहरूले साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफूले कतै भ्रमण गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ अथवा भ्रमण गर्न रुचाउने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन। आज सङ्गीतको सुमधुर धुनमा तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहन चाहिँ रहेको हो। हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज दैनिक कामधन्दा आदिको थालनी गर्दा दक्षिण दिशातिरबाट गरे राम्रो हुनेछ। हुन त आज कुनै पनि नयाँ कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। तपाईहरूले सत् व्यक्तिको सङ्गत गरेर अघि बढ्नुभयो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज विभिन्न चुनौती आदिलाई पन्साउँदै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। विद्यार्थी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज भुलक्कड बानी तपाईहरूमा रहन सक्ने खालको समय रहेको हो। आफूले गर्दै भन्दै आइरहेका काम धन्दाबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि हो। भन्नुको मतलब दैनिक कामधन्दाबाट तपाईहरूले लाभ लिन सक्ने समय हो। एक बिहानै केही महत्त्वपूर्ण घरायसी काममा आफू व्यस्त रहनुपर्ने अवस्था आउन सक्ने खालको समय रहेको हो। भविष्यमा राम्रो फाइदा पुग्ने कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्ने खालको समय रहेको हो। तर आज नयाँ काममा अगाडि बढ्नु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। ज्ञान गुण र दार्शनिक विषयमा तपाईहरू आकर्षित भएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि आजको दिन नराम्रो भन्न मिल्दैन। आत्मबल र हिम्मतमा वृद्धि हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज सन्तुष्टि प्राप्त तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। विद्यार्थीहरूले आफ्नो क्षमता प्रदर्शन गरेर स्याबासी पाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले अध्यात्म क्षेत्रमा विशेष ध्यान दिएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज विद्यार्थी वर्ग आदिले पठन पाठनमै अगाडि बढ्न चाहिँ अलि रुचि राखेर अघि बढ्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। होइन यस्तै हो भन्ने हिसाबमा मात्र लाग्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। हुन त आज कर्मचारी वर्गमा भने मान सम्मानमा दाग लाग्न सक्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले कुनै पनि बाध्यात्मक परिस्थितिमा अल्मलिनु पर्ने अवस्था आउन सक्छ। दैनिकीमा केही परिवर्तन आउन सक्ने खालको समय तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। नआत्तिकन इष्टदेवको स्मरण गरेर कार्य आरम्भ गरेर अघि बढे हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। सतबुद्धिको उपयोग गरेर अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनु हो। आज आफूले घर व्यवहार सम्हाल्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। आफ्नो क्षेत्रको नेतृत्व सम्हाल्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले शारीरिक ऊर्जा प्राप्त गर्न अलि ज्यादा खानपानमा सुधार गर्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले घरभन्दा बाहिरका कामधन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आज अलि घर परिवारका सदस्यको याद आएको महसुस गर्न सक्नुहुन्छ अथवा पहिले पहिले आफूले बिर्सिसकेका अथवा माया मारेका कोही आफन्त आदिको याद आएको महसुस गर्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा आत्तिन हुँदैन, धैर्यवान बनेर अघि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुहोला, नभए खर्चमा वृद्धि हुन सक्छ, कतै विवादमा पर्न सकिन्छ कि भन्ने खालको समय पनि रहेको हो। राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूले अलि सचेत र सतर्क रहनु राम्रो हुनेछ। प्रेमी प्रेमिकाले पनि कम बोल्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
लिब्रा, तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज विगतको श्रमबाट सामान्य लाभ लिन सक्ने खालको समय रहेको हो। तपाईहरूले आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भइरहँदा केही कमी कमजोरीहरू देखा पर्न सक्छ भन्ने खालको समय रहेको हो। पहिलेदेखि गर्न नभ्याएका कामबाट चाहिँ सामान्य लाभ मिल्ला, तर नयाँ काममा अगाडि बढ्दा आफूले चाहे जस्तो हुँदैन भन्ने खालको समय रहेको हो। विदेश वा प्रवासमा बसेर आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहन खोज्ने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुन सक्ने खालको समय रहेको छ। हुन त तपाईहरूले कृषि क्षेत्रमा खर्तै गर्दाखेरि पनि आज चाहे जस्तो लाभ लिन अलिक गाह्रो पर्छ कि भन्ने खालको समय रहेको हो। व्यवसाय गर्ने व्यक्तिहरूका लागि सामान्य ठिकठिकैको समय चाहिँ भन्न मिल्छ, तर तपाईहरूमा पूर्ण चित्त चाहिँ बुझ्दैन भन्ने खालको समय रहेको हो। आजको दिनमा सानातिना पारिवारिक समस्याहरूमा आफू रुमल्लिनु पर्ने अवस्था आउन सक्नेछ। काम गर्दै जाँदा शरीरमा थकानको अनुभव हुनेछ। पारिवारिक व्यावसायिक गतिविधिमा समय बितेको पत्तो पाइन्न भन्ने खालको दिन रहेको हो। आज केही चुनौतीहरूको सामना गर्नुपर्छ, तर दिनको अन्त्यमा भने सामान्य लाभ लिन सक्नुहुनेछ। तपाईहरूको शरीरमा अलिकति केही बोझ भएको महसुस गर्नुहुन्छ भन्नुको मतलब शरीर बोझिलो भएको महसुस गर्न सक्ने समय हो। जोस र जाँगरमा कमी आउन सक्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरू नोकरी गर्ने महानुभावहरूका लागि आज पूर्ण राम्रो समय भन्न मिल्दैन। तपाईहरूले आफूले काममा खटिरहँदाखेरि पनि काहीँ काहीँ समस्याहरू पर्न सक्छ भन्ने खालको समय रहेको हो। आज आम्दानी बढाउनका लागि आफू निकै सक्रिय रहनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। दम्पति बीचका समस्याहरूलाई हल गर्नका लागि आफू सक्रिय रहनुपर्ने खालको समय रहेको हो। हुन त आज दम्पति बीचमा बेलुकाको समयमा केही ठास ठुस पर्न सक्ने खालको समय रहेको हो। कुरो नमिल्न सक्ने खालको दिन पनि रहेको छ। घर, जग्गा, सवारी साधन आदिको कारोबारमा विशेष ध्यान दिनुहोला। आज अरूले आफूलाई फसाउन सक्छन् कि भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। कृषि क्षेत्रमा खर्तै गर्दाखेरि पनि अथवा कतै तपाईहरूले धारिला हात हतियार आदिको प्रयोग गरेर खर्तै गर्दा चोट पटक लाग्न सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आज धैर्य धारण गरेर आफूले मान्ने इष्टदेवको स्मरण गरेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले पहेँलो रङको प्रयोग गर्न सक्ने खालको समय रहेको हो। अथवा यसरी अगाडि बढ्दा चाहिँ केही धेरै ठुल्ठुला समस्याहरू पर्ने थियो, आफू अप्ठ्यारोमा पर्ने थियो भने बच्न सक्नुहुन्छ र हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले आमाबाट छुटिएर कतै टाढाको यात्रा गर्नुपर्ने अवस्था पनि आउन सक्छ कि अथवा मातृपक्षबाट चाहेको लाभ लिन अलिक गाह्रो पर्छ कि भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले चाहिँ जस्तै घरायसी कामधन्दा आदिमा खट्ने गृहिणी वर्ग हुनुहुन्छ भने पनि बनाई खानुपर्ने अवस्था आउन सक्ने खालको समय रहेको हो। राजनीतिक सामाजिक क्षेत्रमा तपाईहरूले पूर्ण वर्चस्व स्थापना गर्न अलिक गाह्रो पर्न सक्ने समय रहेको हो। आज विद्यार्थी वर्गमा पनि कमी कमजोरीहरू रहन सक्छ। तपाईहरूमा केही लोसेपनामा वृद्धि हुन सक्छ, भुलक्कड बानी रहन सक्छ भन्ने खालको समय रहेको छ। खेल क्षेत्रमा तपाईहरूको रुचि रहला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आत्मीय जनसँग तपाईहरुको भेटघाट हुन सक्ने खालको समय रहेको हो। विद्यार्थीले पराक्रम प्रदर्शन गर्ने राम्रो समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा भाइ बहिनीका तर्फबाट खुसीका खबरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। केही उपहार पुरस्कार आदि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आफूले मन पराएका व्यक्तिसँग बसेर केही भलाकुसारी गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईहरुमा केही नयाँ सोच पलाउन सक्छ। तपाईहरुमा नयाँ नयाँ काम गर्ने विचार आउन सक्छ भन्ने खालको समय रहेको छ। धार्मिक र परोपकारी काममा समय तपाईहरुले दिन सक्ने खालको दिन पनि रहेको हो। आज तपाईहरुले रकम कतै सङ्कलन गरेर अरूको उद्धार गर्न सक्ने खालको समय रहेको हो। सामाजिक काममा पनि केही दौडधुप तपाईहरुको तर्फबाट हुन सक्ने खालको समय रहेको छ। अरूको उद्धारार्थ अरूको मेहनतका लागि तपाईहरुले चाहिँ सम्मानका लागि अगाडि बढ्नुपर्छ। आज राज्य पक्षबाट सम्मानित हुने अवसर मिल्न सक्ने खालको समय रहेको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्दा आफूलाई पनि आत्मसन्तुष्टि तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरुले अरूको चाहना अनुसार कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। लामो समयदेखि रोकिएर बसेका कुनै पनि कामधन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा उद्योग धन्दा आदि सुरु गर्ने विचार तपाईहरुमा आउन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईहरुले आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नसकेका कुनै पनि कामधन्दा आदिमा अगाडि बढ्ने विचार आउन सक्छ भन्ने खालको समय रहेको छ। हुन त आज नयाँ काममा अगाडि बढ्नुभन्दा पुराना कामधन्दा आदिमा अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्छन् भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा आफ्नै दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय रहने प्रयासमा लाग्नुभयो भने राम्रो हुन सक्ने खालको समय पनि रहेको छ। आज केही अवसरहरू तपाईहरुले पाउन सक्ने समय पनि रहेको, अवसरका खोजीमा रहने महानुभावहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। छर छिमेकी दाजुभाइ आदिका समस्याहरूलाई तपाईहरुले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। जे काम गर्दाखेरि पनि मन प्रसन्न बनाएर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ, होइन भने अलि ठिक हुँदैन भन्ने खालको समय रहेको हो। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले कतै यात्रामा निस्कँदै गर्दाखेरि सही शुभ समयको चाहिँ तपाईहरुले चाहिँ महसुस गर्नुभयो भने अथवा सही शुभ समय तपाईहरुलाई कुनै पनि लाग्यो र त्यो समयमा अगाडि बढ्नुभयो भने यदि तपाईहरुले विचार गरेर अघि बढ्नुहोला र शुभ समयकै चाहिँ हेक्का राखेर अघि बढ्नुहोला। आज तपाईहरुले विद्यार्थीवर्गले पनि निलो रङको प्रयोग गरे शरीरमा ऊर्जा आउन सक्छ, तपाईहरुले लाभ लिन सक्नुहुनेछ। पश्चिम दिशातिरबाट दैनिक काम धन्दाको थालनी गरे राम्रो हुन्छ, यसरी अगाडि बढ्नुहोला। आज राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बोल्दा अथवा कसैलाई निर्णय दिँदा निकै होस पुर्याउनु पर्ने खालको समय हजुरहरूका लागि रहेको हो। साझेदार वा सहयोगीको साथ पूर्ण रूपमा पाउन अलि हम्मे हम्मे पर्न सक्ने खालको समय रहेको हो। आफू अलि व्यस्त रहेर समय व्यतीत हुन सक्छ भन्ने खालको समय रहेको छ। दूरदराजमा रहेका कोही पनि आफन्त आदिका समस्यालाई तपाईहरुले हल गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुभयो भने राम्रो हुनेछ। आज परदेशमा रहेर काम गर्ने महानुभावहरूका लागि केही सुखद समाचारहरू प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले बोलीको प्रतिकूल अर्थ लाग्ने भएका कारणले गर्दा कम्ती बोल्नुहोला, होस पुर्याएर बोल्नुहोला र आज कसैलाई निर्णय दिनु पूर्व 10 पल्ट सोच्ने प्रयास गर्नुहोला। आज तपाईसँग चेलीबेटी वा कुटुम्ब पक्षको सम्बन्ध चिसिन सक्छ कि भन्ने खालको समय रहेको हो। आज उमङ्ग, जोश र जाँगरलाई संयम भएर प्रयोग गर्नु नै तपाईहरूका लागि श्रेयस्कर हुनेछ। खास गरी गृहिणीहरूले धातु र गरगहना आदिको खरिदमा महँगोमा पर्न सकिन्छ। त्यसैले धातु अथवा कुनै पनि गरगहना आदिको खरिद गर्नका लागि केही दिन केही समय पर्खिएको राम्रो हुनेछ। आज बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहँदाखेरि पनि कता कता केही समस्याहरू उत्पन्न हुन सक्छ। तपाईहरुले भने जस्तो हुन अलिक गाह्रो पर्न सक्छ भन्ने खालको समय हो। दैनिक कारोबारबाट तपाईहरुले धेरै ठुलो फाइदा लिन अलिक गाह्रो पर्न सक्ने खालको समय व्यापारको क्षेत्रमा देखिएको छ। आज पारिवारिक र घरायसी जीवनमा विभिन्न समस्याहरू देखा पर्न सक्छ कि भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आफूले प्रयोग गरेका कुनै पनि सरसामग्रीहरू कतै हराउन सक्ने अथवा त्यसलाई खोजेर समय व्यतीत हुन सक्ने यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको छ। मन चञ्चल हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। साझेदार वा सहयोगी आदिको पूर्ण साथ र सहयोग पाउन अलिक गाह्रो पर्न सक्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आफू ज्यादा व्यस्त रहनुपर्ने खालको समय तपाईहरुका लागि देखिएको हो। तपाईहरूले मान्यजन आदिको अथवा अग्रज महानुभावहरूको मार्गदर्शन चाहिँ प्राप्त गरे राम्रो हुनेछ अथवा उहाँहरूको मार्गदर्शनले चाहिँ तपाईहरूलाई केही राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आज कुरा काट्ने व्यक्तिहरूबाट अलि टाढा रहने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज घिउ कलरको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूले खोज अथवा अनुसन्धान आदिका क्षेत्रमा समय दिनुपर्छ भन्ने खालको दिन रहेको छ। तपाईले आजको दिनमा जो प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरू बीचमा केही खटपट उत्पन्न हुन सक्छ, त्यसैले यो कुरालाई विशेष ध्यान दिएर अघि बढ्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज घिउ कलरको प्रयोग गर्नुहोला अनि मात्र तपाईहरूले लाभ लिन सक्नुहुन्छ। होइन यसको विपरीत तपाईहरूले अघि बढ्नुभयो भने अलि भने जस्तो हुँदैन। दैनिक काम धन्दा आदिको थालनी गर्दा दक्षिण दिशातिरबाट अघि बढ्नुभयो भने हजुरहरूका लागि राम्रो हुन सक्नेछ। विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू तपाईहरूमा पनि देखा पर्न सक्छ। त्यसै आफूले आफ्नो पठन पाठनभन्दा बाह्य विषयवस्तुमा ध्यान ज्यादा गएको महसुस गर्नुहुनेछ। राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूले अलि होस पुर्याउनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
क्याप्रिकन, मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज पुराना लेनदेन अथवा बाँकी बक्यौताका समस्याहरू किनारा लाग्न सक्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज हाँसखेल र मनोरञ्जन आदिका लागि तपाईहरूको मन आकर्षित हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूमा ज्यादा चञ्चलता भए तापनि आफूले थालेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले गरेका काममा धैर्यताका साथमा अघि बढ्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। पारिवारिक तनाव सामान्य बन्न सक्ने खालको समय भए पनि तुरुन्त समस्याको समाधान हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। तपाईहरूले आफूले चाहिँ आफ्ना दैनिक काम धन्दा आदिमा खटिरहने व्यक्ति हुनुहुन्छ भने पनि नराम्रो समय होइन, अथवा कुनै पनि आफूले पहिलेदेखि नगरेका कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन चाहिँ शुभ हो। तर आफूले जानेका काममा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापले तपाईहरूलाई राम्रो गर्न सक्छ। आज जे काममा अगाडि बढे तापनि हँसिलो खुसिलो बनेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईहरूलाई केही सिक्ने उत्सुकता चाहिँ बढ्न सक्छ भन्ने खालको समय रहेको हो। धेरै तपाईहरूले आशावादी बनिरहनु पनि राम्रो हुँदैन। आफूले महत्वाकांक्षा र इच्छा जागेको महसुस गर्नुहुनेछ। तपाईहरूले मेहनत गरेर अगाडि बढ्दाखेरि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। झिना मसिना र बेकामे वस्तुको किनमेलमा धन खर्च हुन सक्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले आफू कतै प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि खासै नराम्रो समय होइन। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसरी हेर्दा आज आफ्ना कमी कमजोरी आदिलाई सुधार गरेर अघि बढ्दाखेरि राम्रो हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आज हजुरहरूले चाहिँ अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले मिठा मिठा परिकारहरू ग्रहण गर्दै दिन कटाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफ्ना इष्टमित्र आफन्तका साथमा राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। आज खानपानका लागि तपाईहरूले अलि बढी ज्यादा उत्सुक रहन सक्नुहुन्छ अथवा खानपानमा स्वाद खोज्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। स्वास्थ्यमा देखिएका विविध समस्याहरूमा केही सुधारको संकेत देखा पर्न सक्ने खालको समय तपाईहरूका लागि देखिएको छ। हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरू कर्मचारी वर्गका लागि पनि राम्रो समय मान्न सकिन्छ। आफन्त कर्मचारी आदिले तपाईहरूलाई साथ र सहयोग दिन सक्छन्। उच्च पदस्थ व्यक्तिहरूबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। धेरै आत्तिने, डराउने काम तपाईहरूले नगर्नुहोला। आफूले आफ्ना कार्यक्षेत्रमा विशेष ध्यान दिएर अघि बढ्नुभयो भने राम्रो हुनेछ। आज घर बाहिरका काममा तपाईहरूको दिलचस्पी रहन सक्ने खालको समय रहेको हो। प्रेमी प्रेमिकालाई राम्रो समय हो। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि। इष्टदेव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफूले आफ्ना कार्यमा व्यस्त रहने प्रयास गर्नुहोला। अरूले आफ्ना लागि केही गलत सोच्न सक्छन् भन्ने खालको समय रहेको हो। तपाईहरूको उन्नति प्रगतिमा अरूको जलन हुन सक्ने खालको समय रहेको छ। अहिलेको समय तपाईको पूर्ण पक्षमा होइन। आफूले राम्रो गरे तापनि व्यक्तिहरूले नराम्रो सोच्न सक्छन्, तर यस्तो हुँदैमा आफूले चिन्ता लिन हुँदैन। धैर्य धारण गरेर आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। धेरै ठुला ठुला आशा गरेर अघि बढ्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज महत्वाकांक्षा त्यागेर अगाडि बढ्नु नै तपाईहरूका लागि श्रेयस्कर हुनेछ। आज प्रयास र उद्यममा पूर्ण निराश भइरहनु तपाईहरूका लागि राम्रो होइन। आफूले नित्य निरन्तर प्रयास गरिरहनुपर्छ अनि मात्र तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। परिवारजनका सदस्य आदिबाट तपाईहरूले साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज स्वास्थ्यसँग सम्बन्धित विभिन्न चिन्ताहरू तपाईहरूमा थियो भने यसमा तपाईहरूले अलि सुधार गर्ने प्रयास गर्नुहोला। आफूले अलिकति फ्रिडम रहने प्रयास गर्नुहोला। एउटै कुरालाई सोचेर आफू चिन्तित भइरहनु राम्रो हुँदैन। अनावश्यक यात्राबाट जोगिने प्रयास गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आज घुमघाम र मनोरञ्जन आदिका क्रममा तपाईहरूले निराशा भोग्नुपर्ने अवस्था आउन सक्ने खालको समय रहेको हो। तपाईहरूले राम्रो अरूलाई सोचे तापनि अरूले तपाईहरूका लागि नराम्रो सोच्न सक्छन् भन्ने खालको समय रहेको छ। खुसी र विलासितापूर्ण जीवन तपाईहरूले व्यतीत गर्नका लागि अलि रुचाउनु त हुन्छ, तर आफ्नो रुचि अनुसार पूर्ण सफलता प्राप्त गर्न अलि गाह्रो पर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। भोग विलास र श्रृङ्गारिक सामग्रीहरू खरिद गर्ने विचार तपाईहरूमा आउन सक्नेछ। फजुल खर्चमा वृद्धि हुन सक्ने खालको समय रहेको हो। ठुलाबडा र हाकिम आदिको सम्बन्धमा तिक्तता आउन सक्ने खालको समय रहेको छ। किशोर किशोरीका बीचमा आज अभिभावक वर्गलाई अथवा किशोर किशोरीका लागि अभिभावकलाई घुर्क्याउने समय देखिएको छ। सन्तान पक्षबाट अभिभावक वर्गले पूर्ण लाभ लिन अलिक गाह्रो पर्छ कि भन्ने खालको समय रहेको छ। आजको दिनमा विश्वासघात गर्ने व्यक्तिहरूबाट अलिक टाढा रहने प्रयास गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आजको दिनमा तपाईहरूले चाहिँ आफूले दैनिक गरेका काम धन्दाबाट अन्यत्र मोडिनु, नयाँ कामको थालनी गर्नु त्यति राम्रो हुँदैन। पुरानै काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा आफूले चाहे जस्तो लाभ लिन अलिक गाह्रो पर्न सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले अनावश्यक खर्चबाट बच्नुपर्छ। प्रवास क्षेत्रमा रहनेहरूका लागि सामान्य लाभ मिल्न सक्ने खालको समय त हो, तर भने जस्तै हुन त्यहाँ पनि अलि गाह्रो पर्छ। हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय देखिएको हो। आज यसभन्दा विपरीत तपाईहरू अघि बढ्नुहुन्छ भने चाहेको लाभ लिन अलिक गाह्रो पर्न सक्छ भन्ने खालको समय देखिएको हो। दैनिक काम धन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गरे राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि केही हदसम्म सकारात्मक समय तपाईहरुका लागि देखिएको छ। खासै आत्तिने काम नगर्नुहोला। भन्नुको मतलब विद्यार्थी वर्गले अलि पठन पाठनमा ध्यान दिए चाहिँ सामान्य चाहिँ राम्रो हुन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा विद्या बुद्धिको विकास तपाईहरुमा हुन सक्ने खालको समय रहेको हो। प्रतिस्पर्धामा तपाईको नाम अग्र पंक्तिमा आउन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्न सके राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। खनिज पदार्थ अथवा प्राकृतिक स्रोत साधन आदिको कारोबारबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढे हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आज राज्यस्थानमा चन्द्रमा भएका कारणले गर्दा कार्यक्षेत्रमा उत्पन्न हुने विभिन्न बाधा व्यवधान आदिको अन्त्य हुन सक्छ भन्ने खालको समय रहेको हो। मनमा पलाएका महत्वाकांक्षा र घमण्ड तपाईहरूको अलिक कम हुन सक्छ भन्ने खालको समय रहेको छ। आज विभिन्न त्यस्ता हानिकारक व्यक्तिहरूबाट तपाईहरू बच्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। इष्टमित्र र सहयोगी आदिको साथ सहयोग र सल्लाह सुझाव तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले दुखी व्यक्तिहरूलाई केही सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। समाजसेवी व्यक्तिका लागि राम्रो समय मान्न सकिन्छ। साथीभाइ इष्टमित्र आदिबाट साथ र सहयोग तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। जिम्मेवारीप्रति लापरवाही नगर्नु नै तपाईहरूका लागि बेस हुनेछ। आज बन्न लागेको काममा पूर्ण निराश भइहाल्नु पर्ने खालको समय तपाईहरूका लागि होइन। पद प्रतिष्ठा प्राप्तिका लागि गरिएको प्रयासमा ढिलै गरी भए पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सामाजिक सम्मान र साखका लागि केही प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको हो। घर परिवारमा सामान्यतया समय दिन सकिन्छ भन्ने खालको दिन रहेको हो। आम्दानीमा पूर्ण कमी आउने खालको समय तपाईहरुका लागि होइन। आज फरक विषयवस्तुमा आफ्नो ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। आज विद्या बुद्धिको विकास हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय तपाईहरुका लागि देखिएको हो। तपाईको नाम प्रतिस्पर्धामा अग्रपंक्तिमा आउन सक्छ भन्ने खालको समय रहेको हो। घर परिवार र आफन्तका बीचमा सुमधुर सम्बन्ध बढ्न सक्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरूबाट जो व्यक्तिहरू रिसाएका थिए, टाढा भएका थिए, ती व्यक्तिहरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अघि बढ्नुभयो भने तपाईहरुका लागि राम्रो हुन्छ भन्ने खालको समय देखिएको हो। आज दैनिक कामधन्दा आदिमा अगाडि बढ्दा पश्चिम दिशातिरबाट अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईहरूले वर्षको नयाँ भन्दा पुराना काममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भने विद्यार्थी वर्गले पनि आफूले लाभ लिन सक्नुहुन्छ। विद्या बुद्धिको विकास तपाईहरूमा हुन सक्छ भन्ने खालको समय रहेको हो। आज आफ्नो शरीरमा ऊर्जा थपिन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा आफूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने लाभयुक्त समय पनि मान्न सकिन्छ। राजनीतिक सामाजिक क्षेत्र राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि।
इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।